नमस्कार मेरो प्यारे महोदय, तपाईले गरेको व्यापार व्यवसाय कारोबारमा लाभ भइरहेको छैन। तपाईले गरिरहनु भएको पेशा व्यवसाय व्यापारबाट तपाईलाई आम्दानी भइरहेको छैन। आउनुस्, आज म तपाईलाई एउटा यस्तो महत्त्वपूर्ण उपाय दिन्छु जुन उपायले तपाईको व्यापार व्यवसाय कारोबारमा बेहिसाब आम्दानी हुनेछ। विशेष गरी व्यापारी व्यवसायी मित्रहरूका लागि असाध्यै काम लाग्ने कुराहरू बताउन आएको छु। यो भिडियो अन्तसम्म तपाईले हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। केही कुराको ध्यान दिनुभयो भने मात्रै तपाईलाई लाभ हुन सक्छ र अरूले तपाईलाई पछाडि पार्न सक्दैनन्। कि तपाईका लागि केही त्यस्ता कार्यहरू जुन कार्यहरू आजैबाट तुरुन्तै बन्द गर्नुपर्ने हुन्छ, केही नियमहरूको परिपालना गर्नुपर्ने हुन्छ, हैन? यदि आफ्नो व्यापार व्यवसाय कारोबारमा लाभ लिन चाहनुहुन्छ र जिन्दगी सहज बनाउन तपाईले चाहनुहुन्छ भने, त्यसैले एकचित्त भएर अन्तसम्म भिडियो श्रवण गर्नुहोस् भन्ने अनुरोध मैले तपाईलाई दोहोर्याएर गरेँ। नम्बर 1, तपाईको आफ्नो व्यापार व्यवसाय बिजनेसमा कारोबारमा काम गर्ने ठाउँमा जुन सिसाको टेबल, सिसाको काउन्टर बनाइएको हुन्छ नि, त्यो सिसामुनि भिजिटिङ कार्ड कहिले पनि नघुसार्नुहोस्। टेबल भयो, काठको टेबल होस्, प्लास्टिकको टेबल होस् अथवा कुनै पनि टेबल, त्यसमाथि सिसाको हैन सिसा लगेर राखेर टेबल बराबरको सिसाको टुक्रा लगेर राखेर हैन मान्छेहरूले त्यो टेबललाई सिँगारेका हुन्छन् नि। र तपाईको कार्यस्थलमा व्यावसायिक स्थलमा यस्तो छ भने त्यहाँभित्र भिजिटिङ कार्ड कहिले पनि नघुसार्नुहोस्। भिजिटिङ कार्ड घुसार्दै नघुसार्नुहोस्। धेरै मान्छेले गर्ने गल्ती हो यो। कोही मान्छे आयो, ल लिनुहोस् मेरो भिजिटिङ कार्ड, केही पर्यो भने फोन गर्नुहोला, सम्पर्क गर्नुहोला भन्यो, हस् हजुर धन्यवाद भन्यो, त्यो भिजिटिङ कार्ड लियो, टेबलमाथि यसो सिसामुनि घुसार्यो, हैन। कोही साथीहरूको, कोही कसैको अथवा कुनै क्लाइन्टको भिजिटिङ कार्ड दिएर गए, हैन, खोज्न पनि सजिलो, त्यहाँबाट बाहिरबाट हेर्न पनि सजिलो, हैन, त्यहीँ राख्यो। आफू बस्ने अगाडि सिसाको काउन्टरमा भिजिटिङ कार्ड घुसारेर राख्न हुँदैन। यस्तो कार्य किन नगर्ने त, त्यो पनि म तपाईलाई उदाहरणसहित बताउँछु। के हुन्छ त, मैले वर्षौंदेखि त्यही गरेर आएँ भन्ने लाग्ला तपाईलाई, सुन्नुहोस् एकैछिन मेरो कुरा। कुनै समयमा एउटा असाध्यै धनाढ्य बहुत राम्रो चलेको व्यापारी अथवा व्यावसायिक स्थल जहाँ म पनि पुगेको थिएँ, त्यो व्यावसायिक मित्रले, त्यो व्यापारी मित्रले कम्तीमा पनि 100 भन्दा बढी पसलेहरूलाई आफ्नो सामान होलसेलमा दिने गर्नुहुन्थ्यो। असाध्यै राम्रो पसल चलेको थियो, कपडा पसल थियो, हैन। एक दिनको कुरा हो, एउटा सानो व्यापारी हैन सामान किन्न भनेर, सामान हाल्न भनेर त्यो व्यापारीको पसलमा जानुभएछ। त्यही समयमा त्यो ठुलो व्यापारी जो होलसेल गर्ने हैन सप्लायर्सवालाले आफ्नो काउन्टरको सिसामा भिजिटिङ कार्ड हेर्दै सामान प्याकिङ गराउँदै थिए, हैन, ठेगाना लेखेर त्यहाँ हेरेर हैन त्यो आफ्नो सामानको प्याकिङ गर्दै थिए, पठाउनु पर्ने सामानमा पछाडि ठेगाना फोन नम्बर लेख्दै थिए। एकपछि अर्को नम्बर हेर्दै अर्डर लिँदै हैन सामान प्याक गर्दै पठाउँदै गरेको व्यापारी 2 मिनटको लागि चर्पी गएको बेलामा, टोयलेट गएको बेलामा त्यो सामान हाल्ने सानो पसलेवालाले आफ्नो फोन झिकेर सबै कार्डहरूको फोटो खिच्यो। अहिले फोन नभएको त कसैसँग पनि कोही व्यक्ति प्राय व्यक्ति नै हुँदैन। उसले सबै भिजिटिङ कार्डको फोटो खिच्यो र सामान लिएर त्यहाँबाट निस्क्यो। जुन मेन साहुजी हो त्यो ऊ चर्पी गएको बेलामा, टोयलेट गएको बेलामा हैन उसको सिसाको टेबलबाट सबै भिजिटिङ कार्डहरूको फोटो मोबाइलले लियो, हैन। साहुजी आयो, उसँग आफ्नो काम के थियो त्यो गर्यो, गयो। त्यसपछि त्यो व्यक्तिले सबै नम्बरहरूमा फोन गर्दै त्यो व्यापारीले भन्दा सस्तोमा सामान उसलाई उपलब्ध गराउन थाल्यो कि म तपाईलाई सस्तोमा सामान दिन्छु, आउनुहोस् मेरोमा आउनुहोस् भनेर खुरु खुरु ती मान्छेहरूलाई फोन गर्दै सामान पठाउन सुरु गर्यो। रातारात आफ्नो एउटा सानो पसलबाट ऊ फेरि होलसेलर बन्यो र पुरानो व्यापारी जसकोबाट उसले सामान लान्थ्यो ऊ पसल नचल्ने स्थितिमा पुग्यो, यहाँसम्म कि पसल बेच्नुपर्ने अवस्था उसलाई आइपुग्यो। त्यसैले तपाईँ पनि व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने आफ्ना क्लाइन्टहरूलाई जहिले पनि गोप्य राख्नुहोस् भन्न खोजेको हुँ। यहाँ भर कसैको पनि छैन। तपाईको प्रगति भएको कसैले हेर्न चाहँदैनन्, होसियार रहनुहोस्।
मैले जीवनमा यति धेरै विश्वास गरेका मित्रहरूले पनि मलाई यसरी धोका दिएका छन्, त्यस्ता धोका तपाईलाई पनि दिएका छन्। यहाँ धेरै मान्छेहरूले धेरै मान्छेलाई धोका दिएका छन्। यहाँ कसैको पनि विश्वास छैन। विशेष गरी व्यापार व्यवसायमा पनि यो कुरा एक असाध्यै धेरै लाभ के अरे विचार पुर्याउनु पर्ने हुन्छ, लागू हुन्छ। विचार गर्नुहोस् यो कुरा। नम्बर 2, तपाईको व्यापारिक स्थल पसल जे छ त्यहाँ तपाईँ बस्ने कुर्सी चाहिँ कस्तो छ? तपाईँ जहाँ बस्नुहुन्छ नि कुर्सी त पक्कै होला, त्यो कुर्सी चाहिँ कस्तो छ? तपाईले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा, तपाईको कुर्सी अग्लो र ठुलो हुन जरुरी छ। तपाईका स्टाफहरू, तपाईका पसलमा आएका कस्टमरहरू, ग्राहकहरू बस्ने कुर्सी तपाईको भन्दा होचो हुनुपर्छ। मुख्य व्यक्तिको, साहुजीको, त्यो पसलको व्यावसायिक स्थलको प्रमुख व्यक्ति बस्ने कुर्सी अरू व्यक्तिहरूको कुर्सी भन्दा अग्लो हुनुपर्छ। तपाई बस्ने कुर्सी भन्दा अरू कुर्सीहरू अग्लो हुनु हुँदैन। सफल हुनका लागि यो नियम लागू हुन जरुरी छ मेरो प्यारे महोदय। तपाईको व्यापार व्यवसाय कारोबार स्थलमा यो कुराको नियमको पालना तपाईले गर्नुपर्ने हुन्छ। यो कुरालाई नबिर्सनुहोस्। कुर्सी पनि के हुनुपर्छ? तपाईका कस्टमर, ग्राहक, तपाईका कामदार, स्टाफहरू बस्ने भन्दा तपाईको अग्लो हुनु पर्यो। अर्को कुरा, तपाई व्यापारी, तपाई साहुजी बस्ने कुर्सीको पछाडिको अडेस लाग्ने भाग पछाडिपट्टि झुकेको हुनु हुँदैन, यसरी पछाडि झुकेको हुनु हुँदैन। तपाईको कुर्सीको अडेस लाग्ने भाग जति सिधा हुन्छ तपाईको प्रसन्नता पनि उत्तिकै हुँदै जान्छ। यो कुरा नबिर्सनुस्। तपाईलाई लाग्ला आरामदायी, कम्फर्टेबल, लग्जरियस, म त यत्रो पसलको साउजी जस्तो मान्छे, मैले यत्रो कर्मचारीहरू पालेर बसेको छु, यति धेरै मान्छेहरूलाई सेवा दिइरहेको छु, मेरा यति धेरै कस्टमर छन्, ग्राहक छन्, हैन, म त आरामदायी किसिमले बस्नु पर्यो, हैन, लग्जरियस कुर्सी पछाडि जान्छ। तपाईलाई लाग्ला मेरो प्यारे महोदय, मेरो कुरा मान्नुहुन्छ भने तपाईको कुर्सीको अडेस लाग्ने भाग सिधा हुनुपर्छ। तपाईको कुर्सी सिधा हुनुले नै तपाईलाई प्रसन्नता पार्छ, प्रसन्नतामा भूमिका खेल्छ। यो कुरा पनि नबिर्सनुहोला। अर्को कुरा, तपाई साउजी बस्ने कुर्सीको पछाडि रातो टावेल अनिवार्य राख्नुहोस्, हैन। यो पछाडिको भागमा हुन्छ नि टावेल राख्ने चलन हुन्छ नि, तौलिया राख्ने चलन हुन्छ नि, हैन। यो तौलियाको कलर रातो भएको राम्रो हुन्छ। यसले गर्दा तपाईको मंगल तेज हुन्छ। त्यो कुर्सीमा राखेको तौलिया फेरि खाजा खायो, नास्ता खायो, त्यहीँ पुछ्यो, सुर्ती खायो, माड्यो, अनि फेरि त्यो हात लग्यो त्यहीँ पुछ्यो, हैन, जे गर्यो यसो चर्पी गयो आयो, त्यही चिसो हात फेरि त्यहीँ पुछ्ने होइन। त्यो हमेसा साफ सुथरा हुनुपर्छ र रातो रङको भएको राम्रो मानिन्छ। यसले तपाईको मंगललाई तेज गराएर लैजान्छ र अरूप्रति प्रभाव देखाउन सक्ने, अरूप्रति प्रभाव जमाउन सक्ने तपाईको क्षमता बढाएर लैजान्छ र तपाईको इनर्जी पनि बुस्ट गर्छ यसले। एकदम ध्यान दिनुहोस्। व्यावसायिक स्थल, तपाई व्यापार व्यवसाय कारोबार उद्योग धन्दा चलाइरहेका हरेक व्यक्तिहरूका लागि काम लाग्ने कुरा गर्दैछु। तपाईले आफ्नो पसलको भिजिटिङ कार्ड दिने बेलामा ध्यान दिनुपर्ने अर्को कुरा बताउँछु। कुर्सीका कुरा भए, टेबलका कुरा भए, अब भिजिटिङ कार्डको कुरा गरौँ। तपाईको पसलको भिजिटिङ कार्ड त पक्कै होला। तपाईले आफ्नो पसलको भिजिटिङ कार्ड दिने बेलामा तपाईको अनुहार पूर्व अथवा उत्तर फर्किएको हुनुपर्छ र भिजिटिङ कार्ड दिँदा जहिले पनि दुई हातले समाएर दिने गर्नुहोस्। होइन होइन, यसरी दिनुहोस्, दुई हातले समाएर दिने गर्नुहोस्, एकदम राम्रो हुन्छ। यसले तपाईको अनुशासन पनि देखिन्छ, लगनशीलताको पनि प्रतिनिधित्व गर्छ र यसले तपाईलाई दिने फाइदा पनि छ र व्यक्तिले तपाईलाई सजिलै विश्वास गर्न थाल्छ, यो मान्छे इमान्दार रहेछ। तपाईले त्यही कार्ड दिँदाखेरि दिएको जुन शैली हुन्छ नि, तरिका हुन्छ नि, त्यही तरिकाले मात्रै पनि तपाईप्रतिको विश्वास उसमा बढ्न थाल्छ। सानो सानो कुराले पनि धेरै ठुलो फरक पार्छ नि मेरो प्यारे महोदय। अर्को कुरा, तपाईले आफ्नो क्लाइन्टलाई, आफ्नो कस्टमरलाई, आफ्नो ग्राहकसँग कुरा कहिल्यै पनि खुट्टामाथि खुट्टा खप्ट्याएर नगर्नुस्। भनेको कुरा गर्दाखेरि खुट्टामाथि खुट्टा खप्ट्याएर आफ्नो ग्राहकसँग कुरा नगर्नुस्। यसले तपाईको ऊर्जा नष्ट गर्छ कि तपाईको आफ्नो ऊर्जा नष्ट भएर जान्छ। खुट्टामाथि खुट्टा राखेर कुरा नगर्नुस्। अर्को महत्त्वपूर्ण कुरा, तपाईले आफ्नो काउन्टरमा कुइनाले टेकेर गालामा हात लगाएर कहिल्यै पनि नबस्नुहोला। यसरी कुहिना टेकाएर गालामा हात राखेर तपाई आफ्नो व्यापार गर्ने ठाउँमा बस्नुहुन्छ भने तपाईको प्रगति कहिल्यै पनि हुँदैन, लेखेर राख्नुहोस्। यसले तपाईलाई पोजिटिभिटी कहिल्यै पनि ल्याउँदैन, यसले तपाईलाई वैराग्य मात्रै बनाउँछ। मान्छेहरूले तपाईलाई हेर्ने नजरिया पनि फरक हुन्छ, तपाईलाई विश्वास कम गर्न थाल्छ है। वास्तुसँगै तपाईको अनुशासन पनि उत्तिकै जरुरी हुन्छ कि पसलको वास्तुलाई पनि ध्यान दिनु पर्यो, हैन, सफा सुग्घरमा पनि ध्यान दिनु पर्यो, अनुशासनमा पनि ध्यान दिनु पर्यो, हैन। वास्तु मिलाएर बनाएको छ पसल, सबै चिज साजसज्जामा ध्यान दिएको छ, हैन, उज्यालो पनि छ, चम्किलो पनि छ, सब चिज छ, तर अनुशासन छैन, तपाईको बस्ने अनुशासन छैन, हैन। अनि यसले के गर्छ, तपाईलाई लाभ हुन दिँदैन। अनुशासन पनि ठुलो कुरा हुन आउँछ। यो कुरा ख्याल राख्नुभयो भने तपाईको व्यापारले तपाईलाई अपार बनाउँछ। व्यापार अपार हो, तर गर्न जान्नेका लागि मात्रै, नजान्नेका लागि त यसले झन तल पुर्याउन सक्छ। त्यसकारण मेरो प्यारे महोदय, थुप्रै मित्रहरूका प्रतिक्रियाका आधारमा आज मैले यो विशेष भिडियो तपाईका लागि तयार पारेको हुँ। तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू लेख्नुहोला र व्यावसायिक स्थलमा आफ्नो पसल सानो किन होस् नहोस् अथवा ठुलो किन नहोस्, आफ्नो पसलमा, आफ्नो कारोबार स्थलमा, आफ्नो व्यावसायिक स्थलमा, आफ्नो उद्योग धन्दा कल कारखानामा यति कुराहरूलाई मात्रै पनि ध्यान दिन सकियो भने हामीले धेरै लाभ लिन सक्छौँ। जय श्री राधे राधे।